छी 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 छी, नेपाल सरकार, वर्तमान प्रधानमन्त्री, तपाईसँग मलाई दुःख लागेर आयो, शरम लागेर आयो। साथै नेपालका प्रशासन, पुलिस प्रशासनसँग मलाई दुःख लागेर आयो, शरम लागेर आयो। किन भनेर भ्रम नपर्नुहोला, किनभने आज विदेशी गुरु तपाईको देशमा, तपाईको शान्तिमय देशमा धरना बसिरहेको छ, प्रोपगन्डा मचाइरहेको छ, तर त्यहाँको सरकार, त्यहाँको प्रशासनले केही गर्न सकेको छैन। यो भन्दा दुःख लाग्दो कुरा के हुन सक्छ? आज विदेशी गुरुको नाममा चिनिने व्यक्ति आज त्यहाँ गएर धरना बसिरहँदा पनि त्यहाँको प्रशासनले केही गर्न सक्दैन, त्यहाँको सरकारले केही गर्न सक्दैन। फेलियर हो, फेलियर। कति दुःख लाग्दो कुरा। यदि मैले हाम्रो यहाँको मुख्यमन्त्री र त्यो देश चलाउने प्रधानमन्त्रीको कुरा गरे भने आज हाम्रो मुख्यमन्त्रीले देश चलाउने प्रधानमन्त्रीलाई 1000 किलो पछाडि छोडिदिनेछ। किनभने आज त्यो देशमा यसै पनि झगडा भइरहेछ, उसै पनि प्रोपगन्डा भइरहेछ। आज विदेशबाट आज भारत सिक्किम राज्यबाट आज त्यहाँ गएर धरना बस्दैछ, त्यहाँ गएर प्रोपगन्डा मचाउँदैछ, तर प्रशासनले केही गर्न सक्दैन। छी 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 छी, हुतियारा प्रशासन, हुतियारा सरकार, हुतियारा भनेर म भन्न चाहन्छु। साथै हाम्रो मुख्यमन्त्रीले नेपालको चेली चिन्नुहुन्छ होला, बिर्सिनु होला, पर्यटक उहाँ यहाँ घुम्न आउनु भएको थियो, उमा चामलिङ राई यहाँ घुम्न आउनु भएको थियो। भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङसँग फोटो मात्र खिच्दाखेरि उहाँलाई जेल भएको थियो। बिर्सिनु भयो नेपाल देशले यो कुरा बिर्सिनु भयो, उसलाई जेल भएको थियो। भनेपछि हाम्रो प्रशासन चाहिँ कतिको कडा रहेछ, हाम्रो सरकार चाहिँ कतिको कडा रहेछ त, कि उहाँलाई फोटो खिचेको आधारमै राजनीतिमा हस्तक्षेप नगर, गर्नु पाउँदैनस् त विदेशी भनेर उमा चामलिङलाई बिना कसुर एउटा फोटो खिच्दा नै जेल लगाइएको थियो। यो भन्दा दुःख लाग्दो कुरा अरू के हुन सक्छ? तर तपाईँको देशमा आज सिक्किमवासी हेभेनली पाथ अर्गनाइजेसनको गुरु, भारत सेमी गुरु भनेर चिनिने जसको नाम सुरेन्द्र राई, उहाँले तपाईँको देशमा आएर नेपालको झन्डा ओढेर तपाईँको देशमा धरना बसिरहेको छ। तर तपाईँले के गर्नु सक्नुभयो? आजसम्म पक्रिन सक्नु भएको छैन। त्यसैले त्यहाँको सरकार र त्यहाँको प्रशासन फेलियर हो। हाम्रो त फोटो खिचेकै आधारमा जेलमा डालिदिन्छ। त्यतिको शक्ति छ यहाँको सरकारमा, त्यतिको शक्ति छ यहाँको प्रशासनमा भने नेपालको सरकार, नेपालको प्रशासनसँग मलाई दुःख लागेर आयो। तपाईँको देशमा आज राजनीति हस्तक्षेप गर्दैछ आज यहाँको गुरुहरूले। खै के गर्न सक्नुभयो तपाईँले? साथसाथै म यहाँ अर्को कुरा जोड्न चाहन्छु। हिजो मात्र मैले एउटा भिडियो हेरेको थिएँ, उहाँको नाम रुपेन राई। उहाँको म फोटो लाउन चाहिनँ, किनकि मैले त्यस्तो अथेन्टिक देखिनँ उहाँको फोटो लाउनु पर्छ भन्ने। तपाईँले के प्रमाण दिनु पर्यो? मलाई प्रमाण दिनुहोस् न। तपाईँले के भन्नुहुन्छ? तपाईँको अगाडि सत्यता छ, तपाईँको अगाडि प्रुफ राखिदिँदा, तपाईँलाई फोटो राखिदिँदा, तपाईँको त्यहाँनिर तपाईँको गुरुको बारेमा फोटो समेत राख्दाखेरि तपाईँले हाम्रो गुरु चाहिँ हस्पिटल गएको थियो, हाम्रो गुरु चाहिँ भाइ टीका लगाउनु गएको थियो भनेर तपाईँले मलाई जवाब दिनुहुन्छ। भाइ टीका लगाउने व्यक्ति चाहिँ के नेपालको झन्डा ओढेर, प्लेट कार्डहरू बोकेर, नेपालको झन्डा ओढेर धरना किन बसिरहेको छ? भाइ टीका लगाउँदाखेरि तपाईँलाई उदाहरण दिउँ म, निधारमा टीका हुन्छ, फुल मालाले सजिएको हुन्छ, चेलीको हातको टीका लगाएर सजिएको हुन्छ। कि नेपालमा चाहिँ भाइ टीका, भाइ टीका चाहिँ के झन्डा ओढेर, मास्क लगाएर, चस्मा लगाएर नचिनिने रूप बनाएर चाहिँ सडकमा बसेको हुन्छ? यो कस्तो प्रथा हो? यो कस्तो भाइटिका हो? हस्पिटलमा जाँदा चाहिँ त्यो सडकमा के सडक, त्यो सडकमा कि त्यो रूप धारण लिएर चाहिँ आज सडकमा बस्नुपर्ने हो? यो तपाईँलाई शरम लाग्दैन? रुपेनज्यूलाई शरम लाग्दैन?
कि तपाईँको अगाडि प्रत्यक्ष रूपमा फोटोले तपाईँलाई साबित गराउँछ। मैले मेरो भिडियो तपाईँले चुकाउनु भएछ। मैले खगेन्द्र राई भनेर मैले सेकेन्ड भिडियोमा मैले चुकाएछु। म त्यसमा लज्जित छु। तर मेरो अगाडिको भिडियो हेर्नुहोस्, सुरेन्द्र राई भनेर मैले नाम दिएको छु। तपाईँलाई नामको किन चाहियो? नाम त मान्छेले चेन्ज पनि गर्न सक्छ, तर मैले त्यहाँ भनिरहेको छु, फोटो देखाइरहेको छु, के यो फोटो चाहिँ झुटो हो? झुटो भने तपाईँले झुटो साबित गराउनुहोस् न। तपाईँ बोलेर होइन, हामीले जस्तो प्रमाण देखाउनुहोस्। तपाईँको गुरु सेमिङ भारत भनेर जसमा सुरेन्द्र राई भनेर चिनिने व्यक्ति चाहिँ नेपालमा गएर धर्ना बसेको होइन होइन भन्ने तपाईँ के पुष्टि गर्नुहुन्छ? हस्पिटल गएको र तपाईँको भाइटिकामा गएको भनेर तपाईँ मलाई नभन्नुहोस्, शरम लाग्दो कुरा। तपाईँ छोरा मान्छेको सर्वम बोक्नु भएको छ भने छोरा मान्छे जस्तो कुरा गर्नुहोस्। मैले सामाजिक सञ्जालमा विगत केही दिन अगाडिदेखि उहाँको बारेमा चर्चा परिचर्चा सुनिरहेको छु, देखिरहेको छु। त्यही फोटोहरू आज त्यही फोटोहरूले साबित गराउँछ तपाईँको गुरु त्यहाँ गएर प्रोपगन्डामा त्यहाँ गएर त्यहाँ झन्डा ओडी ओडी बसेको। के यो गलत हो? तपाईँले साथसाथै मलाई माफी माग्नुपर्छ, नत्र भने हामी प्रेमवादीहरू छोड्दिनौँ भन्ने खालको मलाई तपाईँले उत्तर दिनुहुँदै थियो। तपाईँले म यहाँबाट भन्न चाहन्छु, क्यानाडामा बस्ने तपाईँको गुरु हजुर क्यानाडामा बस्ने व्यक्ति आज सिक्किममा आएर सिक्किमको राजनीतिमा हस्तक्षेप गर्ने काम गरेको तपाईँले बिर्सिनुभयो? त्यहाँको आज त्यहाँको सिटिजन आज धर्म गुरु भएर धर्मको प्रचार गर्नु छोडेर चाहिँ भोट खुल्ले आम मागेको तपाईँले बिर्सिनुभयो? यदि गुरु हजुरले मबाट गल्ती भयो, यदि गुरु हजुरले म एउटा धर्म गुरु हो, म धर्मको मात्र प्रचार गर्नुपर्छ, मैले सिक्किमको राजनीतिमा आएर मैले गल्ती गरेँ, मैले खुल्ले आम सिक्किमको जनतालाई भोट मागेर मैले सबैभन्दा ठुलो गल्ती गरेँ, म धर्मगुरुबाट गल्ती भयो, आइन्दा उपरान्त म धर्मको मात्र प्रचार गर्नेछु, बाँकी म कुनै राजनीतिसँग जोडिएर केही काम गर्ने छुइनँ, मलाई सारा सिक्किमे जनताले माफी दिनुहोस् भनेर तपाईँको गुरु हजुरले जुन दिन माफी माग्छ नि त्यो दिन मात्रै म तपाईँलाई माफी माग्छु, बुझ्नुभयो? त्यही पनि मलाई गलत साबित गराउनु पर्यो। साथै तपाईँको सेमिङ गुरु भारत सुरेन्द्र राईले म माइती चेलीको टीका लाउनु गएको थिएँ, अस्पतालमा गएको थिएँ भनेर जुन दिन मबाट गल्ती भयो, मैले मास्क लगाएर टोपी लगाएर मैले आफ्नो नचिनिने धारण रूप बनाएर नेपालको मैले जेनजी आन्दोलनमा बसे, तर आइन्दादेखि उस्तो म यस्तो गर्दिनँ, म गुरु हो, आइन्दादेखि म कहिले पनि त्यस्तो गर्दिनँ भनेर माफी माग्छ भने मात्रै मबाट माफी हुन्छ, नत्र भने भित्रै काटेर राख्न परतिर राख्नुहोस् त, तपाईँहरू यहाँबाट छुट्याएर परतिर राख्नुहोस्, तर पनि माफी भन्ने मबाट आउँदैन। तपाईँको गुरुजीले गरेको गल्ती चाहिँ, तपाईँको गुरु हजुरले गरेको गल्ती चाहिँ गल्ती नमान्ने, अनि हामीले साक्षात रूपमा देखेको कुरालाई चाहिँ तपाईँ गल्ती मान्ने, कहाँसम्मको तपाईँको यो न्याय हो? अनि मैले तपाईँको गुरु हजुरको बारेमा बोल्ने अधिकार छैन अरे, के भनेर अधिकार छैन? के भनेर अधिकार छैन? जबकि तपाईँको गुरु हजुरले चाहिँ आज सिक्किमको राजनीतिमा बोल्ने अधिकार राख्छ, आज धर्मको प्रचार गर्ने ठाउँमा चाहिँ आज राजनीतिमा आएर भोट माग्दै हिँड्ने अधिकार छ भने त्यो गुरुजीलाई अपोज गर्ने अधिकार मेरो पनि बन्नुपर्छ। मेरो टाउको काटेर परतिर राखिदिनुहोस्, त्यतिसम्म अजिर छु म। हेर्दाखेरि सानो देख्नुहुन्छ होला, तर अजिर छु म। म आफ्नो वचनबाट कहिले पछाडि हट्दिनँ। त्यो कारणले गर्दाखेरि मलाई गलत साबित गराउनुहोस् न भनेर मैले भनेको छु। मसँग धेरै फोनहरू पनि आएको छ, धेरै मेसेजहरू पनि आएको छ कि तपाईँले यसो नभनिदिनु पर्थ्यो भनेर। मलाई रिक्वेस्ट नगर्नुहोस्, तपाईँहरूको हजारौँ रिक्वेस्टले पनि मलाई केही हुनेवाला छैन। यो त सुरुवात हो। प्रमाणपत्र पाउँदै गयो भने यहाँ उथल पुथल हुन्छ। शान्तिमय सिक्किम होइन, शान्तिमय सिक्किम थियो भने अब शान्तिमय सिक्किम हुँदैन। तपाईँ प्रेमवादीको कुरा गर्नुहुन्छ, हामी हरेक व्यक्तिलाई प्रेम गर्छौँ, हामी लडाइँ झगडा अशान्ति चाहँदैनौँ भन्ने तपाईँको यो लजिक होइन, यो तपाईँको उद्देश्य होइन, तर तपाईँ फेलियर हुनुहुन्छ। यदि तपाईँ प्रोपोगन्डा चाहनु हुँदैन भने, शान्तिमय चाहनुहुन्छ भने हिजो तपाईँले कसैलाई बहिष्कार गर्नुभएको थियो, सिक्किममा राजेश पाँडेलाई बहिष्कार गर्नु के त्यो शान्ति हो कि अशान्ति हो त्यो? र हामीलाई पनि जनाउनुहोस्। अनि तपाईँले मलाई च्यालेन्ज दिनुहुन्छ, मलाई त्यस्तो च्यालेन्ज चाहिँ डर लाग्दैन, तर भोलिको दिनमा तपाईँहरू जस्ताको मैले एक एक फोटो फोटो राखेर एउटा एउटाले मलाई को कसले कल गरेछ, को कसले ट्याक्स गरेछ, त्यसको डिटेल्स रूपमा मैले राखेको छु। भोलिको दिनमा मलाई केही भएको खण्डमा तपाईहरुलाई पनि मेरो परिवार र मेरो शाखा सन्तान नभएको होइन, म संसारमा एक्लै आएको होइन, मेरो पनि आफ्नो आफन्तहरू धेरै छ, मेरो पनि शाखा सन्तान, मेरो पनि दक्ष बुवाहरू धेरै छ। त्यो कारणले गर्दाखेरि त्यो दिन तपाईहरुलाई पनि साह्रो पर्ला। त्यो कारण चेतावनी नदिनुहोस्, मलाई कुनै चेतावनी नदिनुहोस्, आफ्नो अधिकार हो बोल्ने। मेरो हात काटिन्जल मैले सहेर बस्दा तपाईले प्रश्न गर्नु भएन, तर आज मेरो हात काट्यो मलाई दुख्दैछ भनेर मैले मेरो दुःख, मैले दुखेको मैले अनुभव गर्दाखेरि आज तपाईलाई किन पोल्दैछ, किन दुख्दैछ? त्यो कारणले गर्दाखेरि हेभेनली पाथ अर्गनाइजेसनको जबसम्म गुरुहरूले माफ माग्दैन नि तबसम्म चाहिँ यसले चाहिँ माफ माग्नु चाहिँ टाउको राखिदिँदा हुन्छ है परतिर, अनि मात्र हुन्छ। जुन दिनसम्म तपाईको गुरुले नि माफी माग्दैन तबसम्म मबाट माफी, माफी हो, म माफी भन्दै म आफूलाई कहिले पनि अगाडि ल्याउँदिनँ। यति कुरा चाहिँ याद राख्नुहोस्। बरु काटेर राख्नुहोस्, म त्यो सहन्छु, तर माफी माग्दिनँ। किन भन्दाखेरि धर्मगुरुले राजनीति गरेको पटक्कै मलाई मन परेको छैन। जुन दिनदेखि राजनीतिमा धर्मगुरु पस्यो नि त्यो दिनदेखि मैले गुरु हजुरलाई सम्मान गर्थे भने त्यो दिनदेखि मैले गुरु हजुरलाई दिलबाट बहिष्कार गरेको, मैले गुरु हजुरलाई भक्त कुमार राईले चिनेको हो मैले।